साथीहरू फाइनल्ली हामी यो तल्लो गडाबाट माथि जाँदैछौँ होइन। टोली अगाडि बढिसक्यो। यस्तो खोलामा साथीहरू फेरि माछा मार है। ल यो बाटो हामी जाँदैछौँ माथि। ल टोलीले आज स्पेसल्ली आजको लागि नास्ता विशेष माछा बनाउँदैछन् साथीहरूले। टोली फेरि माछा मार्दैछ यतातिर साँझको लागि चकना, बेलुकाको लागि चकना बनाउँदैछ साथीहरूले। बेलुकाको लागि चकना बनाउँदैछन् साथीहरूले। जानु पर्यो। तलतिर भेडाहरू चलेको रहेछन्, भेडाहरू चलिरहेको छ यतातिर। यो मैदान हामीले ल अघिदेखि साथीहरूले माछा मार्दै थिए, ए माछा पनि फेरि आजलाई चकना।
मैदान जाने बाटो।
यो चाहिँ रोशन मैदान जाने बाटो, अब माथि रोशनतिर जाँदैछौँ।
ल हामी अब पछाडि देखा पछाडि।
यहाँ बोर्ड पनि यसरी चाहिँ कसले चाहिँ कुच्यायो होला यो मान्छे नभएको ठाउँमा। थैत्तेरी यसो त गर्नु हुँदैन नि यार। भेडाहरू खोली किनारामा रहेछन् यतातिर। फाइनल्ली यत्रो जङ्गल हिँड्दा हिँड्दा हिँड्दै पसिना भएको, तर एउटा गोलकाँक्री भेटेर मिठो फल यसरी चाहिँ खानुपर्छ। साह्रै मिठो छ होइन त?
मिठो मिठो।
ओ बाजे
ओ हजुर नमस्कार।
क्या त छ यो भित्र?
लैखा लागेको त
त्यो त दही होइन होला,
कहाँबाट आएको?
सिँढीबाट आउनु बिचरा के आधा गलेन भन्यो। ल यहाँ बाजेले यहाँ भैँसा ल्याएका रहेछन्, के गर्नु। ल फाइनल्ली 3-4 वर्षपछि रामारोशनमा आइयो। जे होस् यो चाहिँ पुल चाहिँ देख्न पाइयो। माथितिर के छ हेर्दै जाउँ। अहिले भने यो पुल लागेको रहेछ, एकदमै राम्रो छ, आवत जावत गर्नुको लागि सहजता पनि भइरहेको छ है त। ल यतातिर माछा चाहिँ बढिया खालको हुँदो रहेछ, माछा हेर्दैछन् केटाहरू पछाडि। यस्तो भिड छ, चट्टानै चट्टानले बनेको। ल यो चाहिँ ताउले बन्ड जाने बाटो हो कि के लेखेको रहेछ यतातिर। अब यहाँ मान्छे नभएको ठाउँमा पनि यो बोर्डहरू यसरी कुच्चिएको छ हेर्नु त। यो एउटा दुःखद कुरा हो साथीहरू, यस्तो चाहिँ गर्नु हुँदैन कसैले पनि भन्ने मेरो जिज्ञासा छ है त। फाइनल्ली रोशनका गडा पुगियो साथीहरू होइन। अब यो रामारोशनकै पर्यटकीय क्षेत्रको रूपमा रहेको म चाहिँ अहिले ठ्याक्कै यता छु। माथितिर चट्टानै चट्टान छ, यतातिर घना जङ्गल होइन। यो चाहिँ मैदान छ हेर्नु त। ऊ साथीहरू आउँदैछन्, पानी पानी छ केटाहरू आइरहेको छन् भने कतिपय साथीहरू यतातिर छन्। जे होस् 2-3-4 वर्ष पहिला म आएको थिएँ यो क्षेत्रमा।
र अहिले आउँदा परिवर्तन यो पुल देख्न पाइयो र परतिर एउटा मन्दिर पनि रहेछ। जे होस् राम्रै छ र राम्रै भइरहेको छ। अझै पनि यो रामारोशनको पर्यटकीय क्षेत्रको रूपमा चिनाउनका लागि तपाईँ हामीले सक्दो आफ्नो सहयोग चाहिँ गर्नु नबिर्सनु होला। यो चाहिँ मैदानतिर पुग्यौँ हामीले। साथीहरू, भिडियो सबैजनाले सेयर गर्नु होला।